मैले खास चाहिँ दुईवटाबाट हो।
दुईटाबाट सुरुवात गर्नुभयो, दुईटा भैँसी किन्नुभयो, कति लगानी गर्नुभयो सुरुमा?
हजुर।
मैले त सबै कुरा पो सोध्न थालेँ त अब त है।
सुरुमा यस्तो हो, अब सुरुमा चाहिँ मैले खास भन्ने हो भने 3.5 लाखबाटै लगानी हो।
3.5 लाख लगानी।
हजुर। अब मसँग चाहिँ विदेशबाट आउँदाखेरि 3.5 लाख मात्रै थियो।
हजुर,
अब यो चाहिँ नि सबै 3.5 लाखबाटै हो। अब अहिले म्याक्सिमम् चाहिँ एउटा भैँसीको मूल्य 1.70 भन्दा माथिकै छन्।
1.70 भन्दा माथि छ भनिसकेपछि त तपाईँको अहिले यहाँनिर 15वटा चाहिँ दुईटा गाई 13वटा भैँसी छ।
हजुर। हजुर। 15 13वटा भैँसी। हजुर। बिहान 3:30 बजे।
3:30 बजे उठ्नुहुन्छ,
हजुर।
दुहुन पर्यो,
दुहुन पऱ्यो, पोका पार्नु पऱ्यो, सबै यहीँ लिएर जाने हो।
पोका पार्न पर्यो, सबै हातैले हो, मेसिनले होइन।
हजुर। हातैले हो, होइन हेर्नुहोस्।
भाडामा लिनुभयो, भाडा कति तिर्नुहुन्छ त?
हजुर। अहिले यसको 1,30,000।
1,30,000 भाडा।
हजुर।
कति रोपनी?
यो 29 रोपनी छ।
29 रोपनीको।
हजुर।
खासमा म पोखरा आइपुगेको थिएँ। पोखरा वडा नम्बर, पोखरा महानगर वडा नम्बर 21 पर्छ यो। त्यो गाउँ चाहिँ साँच्चीकै गजबको गाउँ लाग्यो क्या, टिपिकल घरहरू अझै पनि रहेछ त्यहाँ। अनि त्यो घरको भिडियो यहाँबाट खिचौँ भनेर रोकेको, यहाँनिर चाहिँ भैँसी पालन गर्नुभएको रहेछ। मैले थोरै दाइसँग कुराकानी पनि गरेँ, उहाँहरू पर्वतदेखि आएर चाहिँ यहाँनिर भैँसी पालन गरिराख्नु भएको रे। इन्ट्रेस्टिङ लाग्यो, त्यसकारण पनि मैले यो भिडियो क्याप्चर गरिरहेको छु। किनभनेदेखि नेपालमै बसेर केही गरिरहेको युवाहरू अझ आफ्नो गाउँठाउँमा बसेर गर्नु त राम्रो कुरा भइ नै गयो। पर्वतदेखि आएर यहाँ आएर चाहिँ उहाँहरूले भैँसी पालन गरिराख्नु भएको रहेछ कि। म उहाँहरूसँग छोटो कुराकानी गर्छु ल। दाइ यता आउन मिल्छ एकछिन? अब हान्छ क्या हो? एकचोटि एकछिन कुरा गरौँ, 2 मिनट कुरा गर्छु हजुरसँग। कतिवटा भैँसीहरू छ र? 15वटा। भैँसीहरू त गजबकै छ। हजुर, म तपाईँलाई माइक दिन्छु नि ल। हजुर, हजुरको शुभ नाम?
मेरो रमेश पौडेल छेत्री।
रमेश पौडेल छेत्री।
पौडेल छेत्री। हजुर। हजुर, पर्वतदेखि।
पर्वतदेखि आएको भनेर चाहिँ थोरै तपाईँ र मेरो कुराकानी भएको थियो।
हजुर।
अहिले यो भैँसी पालन गर्न थाल्नुभएको चाहिँ कति वर्ष भयो?
अहिले 6 वर्ष पुरा भएर 7 वर्ष लाग्यो।
7 वर्ष लाग्यो।
हजुर।
कसरी तपाईँ पोखरा आइपुग्नुभयो त? पर्वतको मान्छे भैँसी पालनै गर्न भनेर आइपुग्नुभयो कि?
अब हजुर यस्तो अब विदेशतिर पनि बसियो लगभग 7-8 वर्ष विदेशतिर पनि बसियो।
कुन देश बस्नुभयो?
म साउदी बसेको। हजुर।
साउदी बस्नुभयो। हजुर,
उता बसेर उहाँ चाहिँ अब यस्तै यस्तै पेसा गरेको हुनाले चाहिँ अब नेपालमा पनि केही गरौँ न भन्ने हिसाबले आएको।
फार्ममै काम गर्नुहुन्थ्यो?
हजुर।
ओहो,
अब यहाँ पनि केही गरौँ न, उहाँ गरे अनुसार हामीले नेपालमा चाहिँ गरे अनुसार चाहिँ के हुन्छ त नि भनेर चाहिँ गर्दाखेरि अब जे होस् ठिक ठिकै भयो। अब विदेशमा जस्तो सुविधा हर चिजमा सुविधा त छैन, तर उहाँ गरे जस्तो यहाँ त हुन्न, त्यही पनि जे होस् ठिकै छ।
हजुर हजुर, ठिकै छ।
हजुर।
अनि पर्वतमै नपालेर पोखरा कास्की आएर चाहिँ?
यस्तो अब हाम्रो पर्वतमा अलिकति मार्केट टाढा भयो, बजार छैन।
हजुर, भनिसकेपछि जुन प्रोडक्ट तपाईँले निकाल्नुहुन्छ, मानिलिउ दुध दही, त्यो बेच्नको लागि बजार छैन, बजार छैन।
हजुर। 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 अब बेच्न उहाँ सुविधा भएन, बजार छैन। हजुर। अब वहाँबाट ल्याउने पोखरै हो।
हजुर
अब पोखरा आउनलाई चाहिँ तपाईँको अब 2-3 घन्टा म्याक्सिमम्, अहिले 3 घन्टा त म्याक्सिमम् लाउँछ हाम्रो चाहिँ अब फलेवास नगरपालिकाबाट आउँदाखेरि।
हजुर,
त्यो हुनाले अब उहाँ गर्दाखेरि भन्दा बरु यहीँ चाहिँ भाडा लिएर गरौँ भन्ने हिसाबले नि भाडा लिएर गरेको यो।
भाडामा लिनुभयो, भाडा कति तिर्नुहुन्छ त?
हजुर। अहिले यसको 1,30,000।
1,30,000 भाडा।
हजुर।
कति रोपनी?
यो 29 रोपनी छ।
29 रोपनीको तपाईँले वर्षको भाडा 1,30,000 तिर्नुहुन्छ भनेपछि त्यो त कस्तो छ त?
हजुर। हजुर, वर्षको 1,30,000। हजुर।
राम्रो चलिरहेछ?
ठिकै छ, भाडामै लिए पनि अब ठिकै छ, अब आफ्नो त गर्न सकिन्न, जे ठिकै छ। अब
के भन्नुहुन्छ हाम्रो देशमा बसेको युवाहरूलाई तपाईँ?
यस्तो हो, अब युवाहरूलाई चाहिँ अब के भने गरे आफ्नै देशमा पनि छ छन चाहिँ होइन। अब सबै ठाउँमै अब यसो यतिको सुविधै छ भन्न पनि सकिन्न।
हजुर,
हाम्रो चाहिँ जस पोखराबाट नजिक भएपछि अब हामीले यहाँ जे तरकारी फले पनि लगेर बेच्न सकियो, अब भैँसीको दुध पनि लगेर बेच्न सकियो। तर के हुन्छ अब अर्केटी बिर्गाउने ठाउँमा भएको भएतिर त अब दुध बेच्न पनि सम्भव छैन। त्यहाँ लगेर दिने भनेको चाहिँ उयो डेरीलाई हो, डेरीलाई दिने भनेको डेरीले चाहिँ तपाईँको उसले चाहिँ 1 लिटरमा 40-50 रुपियाँ फाइदा खान्छ। त्यो भएपछि किसान ऊ लाउन सक्दैनन्। यसमा चाहिँ अब हामी चाहिँ सबै आफै होम डेलिभरी गर्छौँ, घर घरै दुध लैदिन्छौँ।
होम डेलिभरीले गर्नुहुन्छ।
हजुर।
कति लिटर दुध?
त्यो भएपछि चाहिँ अहिले 140 लिटर।
कति लिटर दुध? 140 लिटर।
हजुर।
140 लिटर घर घरै पुर्याउनुहुन्छ।
हजुर, घर घरै।
बिहान कति बजे उठ्नुहुन्छ तपाईँ?
बिहान 3:30 बजे।
3:30 बजे उठ्नुहुन्छ।
हजुर।
दुहुन पर्यो,
दुहुन पऱ्यो, पोका पार्नु पऱ्यो, सबै यहीँ लिएर जाने हो।
पोका पार्न पर्यो, सबै हातैले हो, मेसिनले होइन।
हजुर। हातैले हो, होइन हेर्नुहोस्।
अब के छ त सोच, योलाई बढाउने सोच राख्नु भएको छ कि?
अब बिस्तारै चाहिँ क्रमशः अब बढाउँदै जाऊँ।
हजुर, क्रमशः बढाउने क्रममा कतिबाट सुरु गर्नुभएको थियो?
क्रमशः बढाउँदै जाऊँ। मैले खास चाहिँ दुईवटाबाट हो।
दुईटाबाट सुरुवात गर्नुभयो, दुईटा भैँसी किन्नुभयो, कति लगानी गर्नुभयो सुरुमा?
हजुर।
मैले त सबै कुरा पो सोध्न थालेँ त अब त है।
सुरुमा यस्तो हो, अब सुरुमा चाहिँ मैले खास भन्ने हो भने 3.5 लाखबाटै लगानी हो।
3.5 लाख लगानी।
हजुर। अब मसँग चाहिँ विदेशबाट आउँदाखेरि 3.5 लाख मात्रै थियो।
हजुर,
अब यो चाहिँ नि सबै 3.5 लाखबाटै हो। अब अहिले म्याक्सिमम् चाहिँ एउटा भैँसीको मूल्य 170 भन्दा माथिकै छन्।
170 भन्दा माथि छ भनिसकेपछि त तपाईँको अहिले यहाँनिर 15वटा चाहिँ दुईटा गाई 13वटा भैँसी छ।
हजुर। हजुर। 15 13वटा भैँसी। हजुर।
उँभो त लाग्न सकिँदो रहेछ त होइन र?
दुःख छ, कष्ट छ।
बिजनेसकै हिसाबले त दुःख छ, तर दुःख गरे अनुसारको फल पनि पाइँदो रहेछ नि त।
हजुर, ठिकै छ। हजुर, फल पनि पाइन्छ।
3.5 लाखबाट सुरु गर्नुभएको, अहिले त तपाईँको त लाखौँको प्रपर्टी भयो नि होइन?
हजुर, भयो। हजुर।
त्यो हिसाबमा त कति वर्ष भयो भन्नुभयो यो?
अहिले 6 वर्ष पुरा भयो।
6 वर्षमा यति हुनु भनेको त दुईटाबाट सुरु गर्नुभएको, त्यही लगानीलाई नै माथि गर्नुभयो कि अर्को लगानी पैसा थप गर्नुभयो?
हजुर हजुर। होइन होइन, त्यहीबाटै हो।
त्यही 3.5 लाखबाट नै माथि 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 गर्दै जानुभयो।
हजुर हजुर।
अरू के के गरिराख्नु भएको छ? तरकारी खेतीहरू नि गर्नुभएको छ?
हजुर, तरकारी पनि छ। अब अहिले त अब तरकारी सिजन भ्याइयो, अब चाहिँ नयाँ सागको सिजनहरू आहा।
हजुर,
अहिले चाहिँ अब प्रायः चाहिँ यही भैँसी नै हो कि हाम्रो पेसा चाहिँ अब यही नै छ। हजुर।
मान्छेहरूले त गाई पालन गर्छन्, तपाईँले भैँसी पो पालन गर्नुभएछ नि।
हजुर, यस्तो हुने कि अब गाई पालन के छ भन्नुहुन्छ भने हाम्रो नेपालतिर चाहिँ अलिकति गाईको दुध भनेपछि अब अलिअलि चाहिँ त्यति राम्रोसँग कट्दैन। गाईको दुधको मूल्य पनि सस्तो भयो। अनि अर्को कुरा चाहिँ अब हाम्रो देशमा चाहिँ गाई चाहिँ अब हाम्रो देश गौमाताको रूपमा चाहिँ बुझिन्छ। अब यसमा के हुन्छ, एउटा गाई चाहिँ थुनेलो भएर बिग्रे पनि गाई गयो। अनि अब भैँसी त तपाईँको एउटा थुनेलो भएर बिग्रे पनि मासु मात्रै जाने भयो नि त, मासुको मूल्य आउने भयो।
मासुको मूल्य पनि रहने भयो।
घाटा त घाटा भए पनि जे होस् 50% लगानी त आउँछ नि त। त्यो भएर हजुर त्यो हिसाबले चाहिँ भैँसीबाटै लगानी गर्यो।
त्यो हिसाबले पनि तपाईँले सोच्नुभयो। मार्केट रिसर्च मजाले गरेर खोल्नु भयो जस्तो लाग्यो है मलाई चाहिँ, कम्तीमा पनि होइन।
हजुर। ठिकै।
किन भन्नुहुन्छ भनेदेखि कतिपय युवाहरूले मैले देखेको छु तपाईँले लाखौँ लगानी गरेर खोर बनाउँछन् हो, अनि तपाईँले यो बनाएको खोर र झकी झकाउ गरेर बनाएको खोरमा पनि लगानी त एउटै कुरा भयो हो, आखिर उत्पादन त एउटै भयो नि त, लगानी धेर भयो।
हजुर हजुर। एउटै हो। हजुर हजुर। एउटै हो। हजुर
तर तपाईँले चाहिँ मजासँगले यो लगानी, तपाईँले 3.5 लाखको लगानी भन्नुभयो होइन, सानो गोठबाट सुरु गर्नुभएको होला मेरो विचारमा।
हजुर हजुर। सानैबाट हो। सुरुमा त चावडा मात्रै अड्डी बनाएको थिएँ।
हजुर
चावडामा पनि तपाईँको कच्ची बनाएको थिएँ तिनै यिनै चाहिँ भनौँ न। अब हाम्रै गाउँको चाहिँ यिनै बुट्टाहरूबाट चाहिँ प्रयोग गरेर काठहरूबाट।
हजुर,
अनि त्यसपछि चाहिँ अब राम्रो हुँदै गयो, गएपछि चाहिँ अब बिस्तारै बिस्तारै थप्दै गइयो, बनाइयो।
ढलान सलान गर्न थाल्नुभयो होइन, कस्तो राम्रो।
हजुर। ढलान गरियो, व्यवस्थित तरिकाले बनाइयो।
तपाईँसँग मैले खासमा ठ्याक्कै भेटेर अप्पर झट भेटेर कुराकानी गरेको, यस्तो इन्सपायरिङ यति धेरै हुन्छ नि, धेरैजनालाई चाहिँ यो कुरा इन्सपायर हुनेवाला छ जस्तो लाग्छ क्या मलाई।
हजुर हजुर
यदि ठुलै फार्म खोल्ने इच्छा छ भने पनि सानोबाट सुरुवात गरेर माथि माथि गयो भने अनुभवित हुँदै अनुभव चाहिँ बटुल्दै जाँदो रहेछ।
हजुर। यो भयो यस्तो यो गर्ने भनेकै सानोबाट हो क्या। एकैचोटि चाहिँ अब यहाँ मान्छे धेरै छन्, ठुलो चाहिँ अब ए आए झ्याम्मा चाहिँ 25-30 लाख 40-50 लाख लगानी गरे, उनीहरूलाई त्यो चिजमा थाहा छैन कि योबाट चाहिँ मलाई हुन्छ कि हुँदैन त नि, मैले यो चिजमा गर्न सक्छु कि सक्दिनँ। त्यो पहिला आफूलाई अलिकति यो मेन भनेको त तपाईँको चाहिँ यो भैँसी पेसा गर्नलाई आफूले चाहिँ गर्न सक्छु, कामार्नीको मात्रै भरमा होइन, कामार्नी नभएको खण्डमा पनि मैले गर्न सक्छु है भन्ने हिसाब छ भने चाहिँ यसमा हात हाल्दा हुन्छ। नत्र भने आफू चाहिँ उही चिल्लो कारमा चढेर हिँड्ने अनि कोटमा लाउने, त्यहाँबाट चाहिँ कामदार राखेर चाहिँ गर्छु भनेर यसमा फेरि छैन छैन।
छैन,
यसमा चाहिँ आफू नै खटिनु पऱ्यो।
खटिन पर्यो। 3:30 बजी त तपाईँ उठ्नुहुन्छ, 15वटा भैँसीहरू दुहुँदाखेरि समय कति घन्टा लाग्छ?
हजुर हजुर। समय लगभग लगभग 2.5 घन्टा लाउँछ।
2.5 घन्टा लाग्छ। कति लिटर दुध भन्नुभयो तपाईँले?
हजुर। अहिले यस्तो अब कोही ब्याउनी छन्, कोही के छन्, अब सबै लैना पनि छैनन्। अहिले चाहिँ 140 लिटर दुध छ।
हजुर हजुर, 140 लिटर।
हजुर।
140 लिटर दुध अनि कति रुपियाँ लिटर भन्नुभयो?
अहिले 140 हो।
140 नै।
हजुर। हाम्रो होम डेलिभरी चाहिँ 140 नै हो।
ओहो, तपाईँले 19-20 हजारको त एक दिनमा दुध बेच्नुहुन्छ भनेपछि होइन, तपाईँले दिने दानाहरू त्यसको खर्च आफ्नो बेग्लै होला होइन, तर 19-20 हजार दैनिकको चाहिँ तपाईँले दुध बेच्नुहुन्छ भने यो नराम्रो कुरा चाहिँ होइन क्या है।
हजुर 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 हजुर
कृषक के अरे पशुपालनबाट पनि राम्रोसँग बुद्धि पुर्यायो भने राम्रै हुन सक्दो रहेछ भन्ने कुरा चाहिँ भयो।
हजुर। गर्न सकिन्छ। यसमा अब यस्तो हो, मान्छेहरू चाहिँ के हुन्छ भन्दाखेरि एउटा दुइटा मऱ्यो भने पनि अब हाम्रो नेपाली दाजुभाइले अलिकति बढी आत्तिने छ होइन। मर्छन् व्यवसाय गर्दाखेरि सधैँ एकनास कहाँ हुन्छ होइन।
सास भएको चिजको उ गर्दाखेरि के अरे पाल्दाखेरि मरिन्छ।
हुन्छ क्या, पाल्दा मरिन्छ मान्छे नै मर्छ भने के मान्छे चाहिँ बच्चा पैदा नगर्नु त होइन र। अब हो व्यवसाय गर्दाखेरि कहिलेकाहीँ भैँसी नै मर्छन्, कहिलेकाहीँ गाई नै मर्छन् होइन।
हजुर हजुर,
अब एउटा भैँसी मऱ्यो लौ म त डुबेँ भनेर चाहिँ त्यो हरेस खाएर छोडेका पनि छन्। तर होइन मर्दै जान्छन्। अब मर्दा गर्दा गर्दै कोही अब मर्छन्, कोही के हुन्छ होइन। तर चाहिँ यो पेसामा चाहिँ गर्ने मान्छे चाहिँ आफूले चाहिँ अब दुःख गर्ने हो भने चाहिँ मान्छे चाहिँ खासै चाहिँ माइनसमा हुँदैन।
आहा, कस्तो राम्रो सन्देश, धेरै खुसी लाग्यो दाइ तपाईँसँग भेटेर।
हजुर
देशमै केही गरिरहेको युवाहरूसँग भेट्दा त जोस जाँगरै फरक देखिन्छ नि होइन।
हजुर।
धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
व्यस्त हुनुहुन्थ्यो, मैले तपाईँलाई अल्झाइहालेँ।
हजुर,
धेरै राम्रो कुरा गर्नुभयो, धेरै धन्यवाद है दाइ।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्।